दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सरकारसँगको असन्तुष्टिका कारण नेकपा एमाले फुटेर जाने स्थिति सिर्जना भइसक्यो भन्दै नेकपा माओवादी केन्द्रले के बताए त्यसबारे विशेष रिपोर्ट छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका कानुन व्यवसायीहरूले सरकारी अभियोजनका कमजोरहरू के के देखाए त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रचण्डले जगाएको आशामा ओली सरकारले निराशा थपेको नेता सुदन किराँतीको आरोप छ। आखिर किन लगाए त उनले आरोप, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने र छविलाल जोशीले जीबीलाई कुन स्रोतबाट पैसा ल्यायो भनेर सोध्न मिल्ने आधार विद्यमान कानुनमा नभएको भन्दै के के भयो त्यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेस एमालेमाथि जनमतले 8 बुँदे टिप्पणीले मधेसको सत्ता गठबन्धनमा हलचल पैदा गरिदिएको छ। सत्ता गठबन्धनमा खटपट देखिएको छ। नेताहरू नै अब भन्न थाले प्रधानमन्त्री एमालेको निर्णय जति काङ्ग्रेसको आखिर के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दबाव महसुस गर्दै प्रधानमन्त्री केपी शर्मा ओली आखिर काङ्ग्रेससँग सहकार्यको समीक्षा गर्दै नेकपा एमाले के गर्दैछ त? एमाले आफैले भन्यो काङ्ग्रेससँगको 6 महिनामा सरकारको गति पर्याप्त भएन, के सत्तारूढ दल गठबन्धन टुट्दैछ त? स्थायी समितिको बैठकमा प्रचण्डले ब्रिफिङ गर्दै ओली सरकारको आयु धेरै छैन भन्दै के के भने त, यसबारे विशेष रिपोर्ट छ। बुढा नीलकण्ठबाट देउबाले के दिए त सन्देश, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रासपा केन्द्रीय समिति बैठक जारी छ, एजेन्डा भने के के छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्तारूढ दल गठबन्धनमै हलचल भएको खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको छ। नेताहरू नै प्रधानमन्त्री एमालेको निर्णय जति नेपाली काङ्ग्रेसको भन्न लागेपछि यति बेला काङ्ग्रेस र नेपाली एमाले नेकपा एमालेकै नेताहरू दर्शक महानुभावहरू भड्किन थालेका छन्। के साँच्चीकै सत्तारूढ दल गठबन्धन घर ढल्दैछ त, त्यो भने हेर्न बाँकी छ। पुस 16मा काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले भनेका थिए, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तथापि हामी गर्वका साथ भन्न सक्छौँ नीतिगत नेतृत्व भने नेपाली काङ्ग्रेस पार्टीले गरिरहेको छ। राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्रीले गरिनु भएको होला, तर नीतिगत नेतृत्व काङ्ग्रेसले गरिरहेको छ। यो भनाइले यति बेला सत्तारूढ दल गठबन्धनमा निकै तरङ्ग ल्याइदिएको छ। काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्री नै काङ्ग्रेसले चलाइरहेको आशयसहितको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच 2 घण्टा लामो छलफल भएको हो। नेकपा एमालेको सचिवालय बैठक लगतै भण्डारी निवास बुढा नीलकण्ठमा भएको संवादको विस्तृत खुलेको छैन, तर नेकपा एमाले स्रोतका अनुसार विद्यादेवी भण्डारीको 2 घण्टामा कुरामा चासो रहेको थियो। एक सरकार सञ्चालनको विषयमा, दोस्रो नेकपा एमाले भित्र भइरहेका पछिल्ला गतिविधि अर्थात् भण्डारी पछिल्ला दिनहरूमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकारको सेवा प्रवाहसँग सन्तुष्ट छैनन्। त्यसै कारण 18 पुस साँझ केपी शर्मा ओलीसँग छलफल गर्नुभएको बताइएको छ। विद्यादेवी भण्डारी मात्र होइन, नेकपा एमालेको ठूलो पंक्ति सरकारले गएको गति नलिएको प्रति असन्तुष्ट रहेको छ। केपी शर्मा ओलीले आफ्नो पुरानो विरासत नागेको नधानेको भन्दै टिप्पणी पनि हुन थालेको छ। त्यसैले नेकपा एमाले र काङ्ग्रेसको सरकार सञ्चालनमा देखिएको तालमेलको अभावकै कारण सरकार अलमलमा परेको एमालेका नेताहरूले टिप्पणी गर्न थालेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता सिटौलाले भने जस्तै एमाले काङ्ग्रेसको नीतिगत निर्णयको अङ्कुशमा फसेको छ। एक संवादका क्रममा नेकपा एमालेका नेताले प्रधानमन्त्री ओली मार्फत काङ्ग्रेसले शासन गरिरहेको र असफलता जति ओलीको थाप्लोमा र सफलताको श्रेय आफूले लिने रणनीतिमा देखिएको दावी गरेका छन्। यद्यपि ती नेता नेकपा एमाले र काङ्ग्रेसको सरकार ढल्ने तहको विश्वास चाहिँ नभइसकेको बताएका छन्। दर्शक महानुभावहरू, अविश्वासका आधारहरू थुप्रै रहेका छन्। नेकपा एमाले र काङ्ग्रेसका बीचमा अविश्वास सिर्जनाका लागि आधा दर्जनभन्दा बढी मुद्दा देखाइएका छन्। ती मुद्दाका कारण एमाले सरकारमा भएको तर काङ्ग्रेसको स्वार्थ पूरा भइरहेको तर्क एमालेका नेताहरूले गर्न थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तर खुलेर केपी शर्मा ओलीका सामुन्ने नेकपा एमालेका नेताहरू बोल्न नसक्ने ती नेताले बताएका छन्। ती मुद्दाहरूका कारण नेकपा एमाले सरकारमा भएको तर काङ्ग्रेसको स्वार्थ पूरा भइरहेको छ। यसैबीच नेकपा एमालेका केही नेताहरूले बताए अनुसार रवि लामिछाने पक्राउ प्रकरणदेखि सहकारी अध्यादेशसम्म आशंका देखिएको छ। एक नेकपा एमाले नेताले बताए अनुसार रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गर्ने हतारमा प्रधानमन्त्री ओली थिएनन्, तर काङ्ग्रेसका नेता र महामन्त्री गगन थापा मात्र होइन, सभापति शेरबहादुर देउबा र आरजु राणा देउबा पनि को निरन्तर दबावले रवि लामिछाने पक्राउ पर्नु परेको बुझिएको छ। उनीहरूको दबावका बीच ओलीले एक महिनासम्म लम्बाएको नेकपा एमाले स्रोतको दाबी छ। स्रोतका अनुसार काङ्ग्रेसका लागि रवि लामिछाने पक्राउ पर्दा काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई भने छानबिनको दायरामा नेपाली काङ्ग्रेसले ल्याउन रोकेको लगायतका दर्शक महानुभावहरू दर्जनौं यस्ता यी काण्डा छन् जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यति बेला नराम्रोसँग घाटा र सिद्ध्याउनेतिर लागेको बुझिएको छ। दर्शकबिन, यसैबीच रवि लामिछाने र छविलाल जोशीलाई कुन स्रोतबाट पैसा ल्यायौँ भनेर सोध्न मिल्ने आधार विद्यमान कानुनमा छैन भनेर प्रश्न उठेको छ। यो सँगै अब रवि लामिछाने छुट्न सक्ने पनि आकलन गरिएको छ। सहकारी ठगी प्रकरणमा मुद्दा चलाइएका आरोपीहरूबारे शुक्रबार तेस्रो दिन पनि जिल्ला अदालत कास्कीमा थुनचेक बहस भएको छ। शुक्रबार पूर्व डीआईजी एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीका कानुन व्यवसायी र लीला पछाइका कानुन व्यवसायीले बहस गरेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नितेश राईको इजलासमा जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्ण पछाइले बहस गरेका छन्। जोशीका तर्फबाट बहस गरेका कानुन व्यवसायीले 3-4 कुरा उठाएका हुन्। उनीहरूले यो हद म्याद सहकारीको ठगी भनेर हल्ला गरिए तापनि पुष्टि हुने अभियोग नल्याएको, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कमजोर दावीसहित अभियोग लगाइएको जिकिर गरेका छन्। सूर्यदर्शन सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा मुद्दा चलाइएका प्रतिवादी जोशीको तर्फबाट उनका कानुन व्यवसायीहरूले प्रतिरक्षाका क्रममा गोर्खा मिडियामा जीबी राईले सहकारीबाट पैसा लगेको थाहा नभएको तर्क गरेका छन्। रवि लामिछाने र छविले गीतेन्द्र बाबु जीबी राईलाई कुन स्रोतबाट पैसा ल्यायौँ भनेर सोध्न मिल्ने आधार विद्यमान कानुनमै नरहेको बताइएको छ। उनीहरूले बहसका क्रममा भनेका छन्, त्यसको स्रोत खोज्नुपर्ने मूल व्यक्ति लेखा परीक्षक हुन्, त्यसैले उनी विरुद्ध अभियोजन गरिनुपर्ने थियो। स्रोतबारे थाहा पाउनुपर्ने कानुनी आधार नहुँदा नहुँदै अभियोग लगाइनुलाई उनीहरूले प्रतिशोध भनेका छन्। यसैबीच छविलाल जोशीले सहकारीबाट पैसा लिएको कुनै तथ्य प्रमाण भेटिएको छैन। अधिवक्ताहरूले बहसका क्रममा भने एक रुपियाँ पनि नलिएको मान्छेलाई सम्पत्ति शुद्धिकरण अभियोग कसरी लगाइयो, यो त हास्यास्पद भयो। रवि लामिछाने र छविलाल जोशीले गरेका कारोबारका आधारमा सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको बताउँदै उनीहरूले तर सम्पत्ति बढी नबढेको कुरा पनि अनुसन्धानका क्रममा नखोजिएको नहेरिएको उनीहरूले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा नेपाली काङ्ग्रेसले एमालेसँग नराम्रैसँग फाइदा लिन खोजेपछि बुढा नीलकण्ठबाट देउवाले सन्देश दिँदै ओलीलाई धोका दिन्न 2084 सालसम्म सहकारी जान्छ भनेको बुझिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमालेको सहकार्य 2084 को निर्वाचनसम्म नै कायम हुने निश्चित रहेका छन्। उनले आफूलाई भेट्न आउने नेताहरूसँग पनि अहिले सरकार दायाँ बायाँ नहुने र काङ्ग्रेस एमालेको सहकार्य 84 को निर्वाचनसम्म नै कायम रहने बताउँदै आएका छन्। आज शनिबार आफूलाई भेट्न आएका नेताहरूसँगको भेटमा देउवाले एमालेलाई धोका नदिने अडान दोहोऱ्याएका थिए। भेटमा सहभागी एक नेताका अनुसार देउवाले अहिले सरकारले ठिक ढङ्गले काम गरिरहेको भन्दै सरकारको विकल्प खोज्ने बारे सोच्न नसकिने बताएका हुन्। देउवाको भनाइ उद्धृत गर्दै ती नेताले भने सरकार ठिक ढङ्गले चलिरहेको छ, हामी सात बुँदेप्रति इमान्दार छौँ, सहमतिबाट म दायाँ बायाँ हुन्न, कसैको दबावले यो सरकार ढल्ने र ढाल्ने पक्षमा म छैन, मबाट केपीलाई कुनै हालतमा धोका हुँदैन, उनले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले नेकपा एमालेबाट निकै स्वार्थ लुटेको बुझिएको छ।
दर्शक महानुभाव, यसैबीच नेपाली काङ्ग्रेस एमाले माथि जनमतको 8 बुँदे टिप्पणीले मधेसको सत्ता गठबन्धन हलचल पैदा भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको सचिवालयले सार्वजनिक गरेको 8 बुँदे धारणालाई मधेस प्रदेशको सत्ता गठबन्धनमा हलचल ल्याइदिएको छ। जनमतले नेपाली काङ्ग्रेस र नेकपा एमालेको घेराबन्दीका कारण मधेस सरकारले काम गर्न नसकेको आरोप लगाएको छ। जनमत नेतृत्वको सरकारले 2 साउनमै अख्तियारी दिए तापनि नेपाली काङ्ग्रेसले लिएको अर्थ मन्त्रालयले मङ्सिर महिनासम्म PLMBIS lock गरेर राखेको र यसबारे अर्थमन्त्रीलाई सोद्धा कुनै सुनवाई नभएको आरोप लगाएको छ। यो सँगै दर्शक महानुभावहरू, पटक पटक सुनवाई नभएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले माथि जनमतले 8 बुँदे टिप्पणी तथा आरोप लगाएको छ। यो सँगै सत्तारूढ दल गठबन्धन मधेसमा हलचल पैदा भएको छ। दर्शक महानुभावहरू, यता भने सरकारसँगको असन्तुष्टिका कारण एमाले फुटेर जाने स्थिति सिर्जना भइसकेको माओवादी केन्द्रका नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री दीननाथ शर्माले वर्तमान सरकारले दलाल, नोकरशाह र पुँजीपति वर्गको हितको लागि मात्रै काम गरेको बताएका छन्। शनिबार एक कार्यक्रममा संवाद गर्दै उनले वर्तमान सरकारले जनताको काम नगरेको र जनतालाई डेलिभरी दिन नसकेको बताएका हुन्। वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेकोमा काङ्ग्रेस नेकपा एमालेका नेताहरू पनि असन्तुष्ट रहेको बताए। सचिव शर्माले सरकारकै असन्तुष्टिको कारणले एमाले पुनः फुट्ने स्थिति सिर्जना भइसकेको पनि बताएका छन्। यो सरकारले दलाल, नोकरशाह, पुँजीपति वर्गको हितको लागि संरक्षण गर्ने मात्र काम गरे, जनताको काम गरेन, जनतालाई डेलिभरी दिन सकेन। यो कुरा हामीले भन्नेको मात्रै होइन, सरकारमा बसेका काङ्ग्रेस एमालेका साथीहरू असन्तोष छन्। यसैका कारणले स्वयं नेकपा एमाले फुटेर जाने स्थिति सिर्जना भइसकेको उनले बताएका हुन्।